च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा आज तपाईहरुले सोध्नु भएको क्वेसन्सहरुको एन्सर दिनेछु र तपाईहरुले सोध्नु भएको प्रश्नहरुको एन्सर मैले निरन्तर दिने क्रम जारी नै छ। र अब मैले तपाईहरुलाई के भन्छु भन्दाखेरि मैले तपाईहरुले सोध्नु भएको क्वेसन्सहरुको पनि एन्सर दिने क्रममा जहिले पनि म के भन्छु भन्दाखेरि यो नितान्त व्यक्तिगत ओपिनियनको कुराहरू हुन्छ। त्यसैले तपाईले कसैले भनेको भरमा अथवा अरूको भिडियो हेरेर तपाईले सेयर किन्नु हुँदैन, यो भनेको एकदमै राम्रो हुँदैन हैन। अर्काको भर पर्दाखेरि भनौँ अथवा चाहिँ अब आफूले नजानिकन लगानी गर्नु भनेको नै सबैभन्दा पहिला कुरा त गल्ती हुन्छ। हामीले सामान्य मार्केटमा एउटा सामान किन्दाखेरि त कति छानेका हुन्छौँ हैन, अध्ययन गर्छौँ, त्यो कम्पनी के हो, कम्पनीको ब्याकग्राउन्ड हेरेका हुन्छौँ भने तपाईहरुले स्टकमा लगानी गर्दाखेरि पनि सेम त्यही कुरा हो है। यहाँनिर हाम्रो नमस्कार, ट्रेडिङ गर्ने स्टक कसरी छान्ने होला भन्नुभएको छ। सम्भवतः अब तपाईलाई यो स्टकमा यदि तपाई नयाँ हुनुहुन्छ होला भन्ने जस्तो लाग्छ तपाईको प्रश्न अनुसार। सो तपाई बरु ट्रेड गर्नुभन्दा अलि सेफ इन्भेस्टमेन्टतिर लाग्दाखेरि राम्रो हुन्छ, किनभने ट्रेडिङ भनेको एकदमै रिस्की हुन्छ। तपाईलाई यदि ट्रेड गर्न आउँदैन, कम्पनी छान्न आउँदैन अथवा कुन कम्पनीमा खेलाडी पसिराखेको छ, कुन स्टकमा चाहिँ मान्छेहरू गइराखेका छन् भन्ने कुरा यदि तपाईलाई थाहा छैन भने चाहिँ ट्रेड गर्नुभन्दा तपाईले अलिकति सेफ इन्भेस्टमेन्टतिर लाग्दा राम्रो हुन्छ है। सिएलआई र नाबिल के गर्ने भन्नुभएको छ। सिएलआई अब मैले भनि नै राखेको छु। सिएलआई यो अब लाइफ इन्सुरेन्स सेक्टरमा अहिलेको अवस्थामा तपाईले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टर भनेको चाहिँ नबढेको कम्पनीहरू नै पर्छ है। त्यो कारणले गर्दाखेरि तपाईले सिएलआईलाई मजाले होल्ड गर्दाखेरि हुन्छ। अब अहिले त अलिकति यहाँ हेर्ने हो भने चाम पनि बढ्दै गइराखेको देख्न सकिन्छ बिस्तारै बिस्तारै। त्यस्तै गरेर डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्दाखेरि पनि एकुमुलेसनहरू सुरु भएको देख्न सकिन्छ। अब मजाले होल्ड गर्नुहोस् हैन, एउटा र्याली नआएसम्म चाहिँ तपाईले होल्ड गर्न सक्नुहुन्छ भन्छु म चाहिँ है। लाइफ इन्सुरेन्सहरूमा अहिले त्यस्तो धेरै जस्तो डेभलपमेन्ट ब्याङ्कहरूमा कति धेरै र्याली आयो हैन, अनि अब हाइड्रोहरूमा पनि आयो, होटल सेक्टरहरूमा आयो, नन लाइफमा पनि आयो हैन। लाइफ इन्सुरेन्समा चाहिँ त्यति धेरै सोचेको जस्तो आएको छैन, त्यो भएको भएर तपाईहरूले होल्ड गर्दा नै हुन्छ। अब नाबिलको कुरा पनि मैले त्यही भन्छु, नाबिल पनि उही नै हो। अब नाबिल ब्याङ्क भनेको आज लगानी गरेर आजको भोलि नै रिटर्न दिने खालको कम्पनी होइन, एउटा लङ टर्म इन्भेस्टको रूपमा हेर्न सकिने खालको कम्पनी हो। तथापि पनि अब लङ टर्म अथवा मिड टर्मको रूपमा तपाईले सोच्न सक्नुहुन्छ, नाबिललाई पनि तपाईले होल्ड नै गर्ने हो। अब त्यसले गर्दाखेरि कमर्सियल ब्याङ्कहरूमा पनि त्यस्तो धेरै भनौँ न र्याली आएको छैन है। त्यसले गर्दाखेरि अब तपाईले नाबिल ब्याङ्कहरू जस्तो स्टक भनेको चाहिँ लङ टर्मको रूपमा सोच्ने हो, अथवा बीचमा त्यस्तो खालको राम्रो नाफा खाने खालको आइहाल्यो भने नाफा खाने, नत्र बोनसहरू खाने हैन, त्यसरी चाहिँ चलाउने खालको स्टकहरू हो नबिलहरू भनेको है। आरएफपीएललाई अहिले खरिद गर्दा कस्तो हुन्छ? केकेएचसीको 100 किता जति रहेको छ, यसलाई मैले अझ वेट गर्नुपर्ने हो कि के हो? दुईवटाको बारेमा मलाई राम्ररी भन्नुभएको छ। आरएफपीएल अहिले खरिद गर्दा कस्तो हुन्छ भन्नुभएको छ है। आरएफपीएल रिभर्स फल पावर चाम ठिकठिकै बनेको छ हैन, ठिकठिकै बनेको छ चाम चाहिँ। अब तपाईले बाई गर्दाखेरि स्टप लस अलिकति सोचेर बाई गर्नुहोस्। इन्ट्री गर्दाखेरि त्यति ब्याड चाहिँ छैन हैन, ठिकै नै छ। अब यो एकचोटि बढिसकेको कम्पनी भएको कारणले गर्दाखेरि अलरेडी 900तिर पुगेर करेक्सन भएको कम्पनी भएकोले गर्दाखेरि अलिकति तपाईलाई टाइम लाग्न सक्छ। रिभर्स फलमा तपाईले अब यदि इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने तपाईले स्टप लस चाहिँ कहाँ कहाँ राख्ने भन्दाखेरि चाहिँ अब यो हैन, अब अहिले 420-21 भइरहेछ होइन, भनेको तपाईँले 400 अथवा चाहिँ 350 भन्दा मुनि चाहिँ तपाईँले स्टप लस राख्ने। अनि माथिको तपाईँको टार्गेट चाहिँ यदि यो 471 यसले अब सबैभन्दा पहिला ब्रेकआउट गरेको एरिया हेर्नु पर्यो नि त। यहाँ यति लामो समयसम्म यहाँ साइडवेज बस्यो, त्यसपछि यो सबैलाई ब्रेकआउट गरेको हो नि त अहिले त। त्यो कारणले गर्दाखेरि यदि यसलाई अहिले अब यो 460को एरियालाई क्लियर गएर माथि गऱ्यो भने फेरि यो अब 500-600सम्म जान सक्छ रिभर्स फल पावर। अहिले अब यसले एउटा ब्रेकआउट पश्चातको करेक्सन र करेक्सन पश्चात पनि यसमा चाम नै देखाएको छ। त्यसले गर्दाखेरि तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ तपाईँले अब भनौँ 430तिर किन्नुभयो भने अब कि चाहिँ तपाईँले यो 400 भन्दा मुनि नै स्टप लस गर्नुहोस्, होइन अलि तल आयो भने पनि जे होस् तल 350 भन्दा मुनि जान दिन्न भन्ने हेर्नुहुन्छ भने चाहिँ कुर्न सक्नुहुन्छ, होइन भने तपाईँले यो 400 आसपासलाई स्टप लस मान्न सक्नुहुन्छ होइन। एउटा सानो मात्रै थोरै मात्रै लस्ट, एकदम कम लस्ट गर्छु भन्नुहुन्छ भने चाहिँ अब भनौँ अब 400 अथवा 390लाई तपाईँले स्टप लस मानेर इन्ट्री गर्न सक्नुहुन्छ है। अब सामान्य नै छ। अब यसमा यो तलबाट अब बढेको भनेको 340बाट बढ्न थालेको, यो बिचमा धेरै नै होइन तपाईँले हेर्ने हो भने एकुमुलेट भयो। एकुमुलेट पश्चात अहिले अलिकति सेलिङ प्रेसर जस्तो अनि साइडवेज जस्तो भइराखेको छ। त्यसैले तपाईँले स्टप लस चाहिँ स्ट्रिक्टली सोच्नुहोला है। एन्ड अर्को चाहिँ भन्नुभएको थियो केकेएचसीको सेयर 100 किता जति रहेको छ। केकेएचसीको छ भने होल्ड गर्नुहोस्, यसले बल्ल ब्रेकआउट दियो होइन, अहिले बल्ल ब्रेकआउट दियो केकेएचसीले। फेरि एकचोटि यसले यो 270लाई ब्रेकआउट गर्यो भने त्यसपछि यो जान सक्छ 300 आसपास है। सो त्यही भएर तपाईँले अहिलेलाई यो होल्ड नै गर्नुहोस् होइन, धेरै समयदेखि यो तलतिर थियो नि त। सो अब चाहिँ यसले ब्रेकआउट फाइनल्ली गरेको छ यो तलको 340को रेन्जलाई। अब यसले ब्रेकआउट गर्ने भनेको यो 260 र 270को रेन्जलाई यसले ब्रेकआउट गरेर गयो भने त्यसपछि 300सम्म जान सक्छ। त्यसले गर्दा होल्ड गर्दा राम्रो हुन्छ तपाईँले है। साहस 575मा बाई गरेको छु, 200 किता महँगोमा बाई गरेको त होइन नि। अनि ऊर्जा 100 किता 245मा साहस है। अब स्टप लस चाहिँ तपाईँले के गर्नुहोस् भने यो 530लाई स्टप लस मान्नुहोस् अनि 530 भन्दा मुनि आएन भने चाहिँ तपाईँले होल्ड गर्दा नै ठिकै हुन्छ। त्यसपछि तपाईँको नेक्स्ट टार्गेट भनेको अभियसली 610, 600को हुन्छ, त्यसलाई पनि ब्रेकआउट गर्यो भने त्योभन्दा माथि पनि जान सक्छ। तर अलिकति सेलिङ प्रेसर आउन खोजेको छ यसमा होइन, सेलिङ प्रेसर आएको छ एमएसिडीबाट चाहिँ, तर यसले रिकभर गर्ने कोसिस गरिरहेछ। त्यही भएर मैले स्टप लस तपाईँलाई 530 भनेको है साहसलाई। अर्को चाहिँ ऊर्जालाई कतिमा बाई गर्नुभएको अरे? 245 है। ठिकै छ, not bad है। ऊर्जा पनि त्यति 245सम्मको रेन्जमा बाई गर्नुभएको हो भने भोल्युम ठिक ठिकै आएको छ। एमएसिडीले बाई सिग्नल नै दिएको छ, डिस्ट्रिब्युट र एकुमुलेटबाट एकुमुलेट नै चलेको छ। सो ठिकै छ यतिकोलाई। स्टप लस चाहिँ अब तपाईँले यही 210लाई तपाईँले 210 अथवा 200सम्मलाई तपाईँले स्टप लस सोच्नुहोस्, नत्र भए होल्ड गर्नुहोस्। अनि होल्ड गरेपछि यसले ब्रेकआउट यो 200 फर्स्ट चाहिँ यो 270 र 80को रेन्जलाई यसले ब्रेकआउट गर्यो भने त्यसपछि 300देखि 340, 50, 60को रेन्ज हुन सक्छ है यसको। ठिक छ।
अर्को चाहिँ एमएन र जिबिएललाई बाई गर्दा कस्तो होला सर, अलि लङ टर्मलाई? अब लङ टर्मलाई अब यो एमइएलको चाहिँ अबको लगभग तपाईँको कति 97 दिनपछि भनेको 3 महिनापछि यसको लकिङ पिरियड खुल्दैछ। त्यो बिचसम्मको लागि अथवा अब तपाईँले के पनि गर्न सक्नुहुन्छ भने एउटा सिम्पल्ली अब लङ टर्म भनेको त अब तपाईँले कि चाहिँ अब बोनस दिने खालको कम्पनी हुनु पर्यो होइन। अब त्यस्तो लङ टर्म त होइन, एज अब एउटा सर्ट टर्म प्रफिटको लागि यो एमइएलमा पनि ठिकैको अहिले एउटा वेब आउन खोजेको छ है। अब सम्भवतः यो लकिङ पिरियड खुल्ने कुराले गर्दाखेरि पनि यो अब बढ्छ क्या केही समय होइन। धेरैलाई यो लकिङ पिरियड खुलिराखेको थाहा हुँदैन अनि ए बढेको छ बढेको छ भनेर महँगोमा किन्दै जान्छ होइन। त्यो कारणले गर्दाखेरि अब एमइएललाई तपाईँले अब एज अ अहिलेलाई 300तिर बाई गरेर भनौँ न ल अब 370-80तिर फाल्ने हिसाबले पनि तपाईँले बाई गर्न सक्नुहुन्छ होइन। अब यो पहिला त अब योभन्दा माथि जानलाई यो 370-80लाई ब्रेकआउट गर्नु पर्यो। अब त्यो ब्रेकआउट गरिसकेपछि बरु अर्कै छुट्टै गर्न सकिन्छ। अब अहिलेलाई चाहिँ यही 370-80 अथवा अब तपाईँले प्रफिट कतिसम्म खाने भन्ने कुरा हुन्छ क्या। जस्तो अब तपाईँलाई 10-12% 15%को प्रफिट छ भने तपाईँले अब 350तिर फाल्दा पनि भयो होइन। अलिकति ठिकैको खान्छु भन्नुहुन्छ भने अब तपाईँको 370-80लाई तपाईँले वेट गर्न पनि सक्नुहुन्छ होइन। त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। तर अब मैले के भन्छु भने तपाईँहरूले अब मेरै कुराको भरमा मात्रै तपाईँहरूले कारोबार गर्नु भएन क्या। अब स्टप लस चाहिँ तपाईँले यही अब 270 260लाई स्टप लस मान्नुपर्ने हुन्छ है। अर्को चाहिँ जिबिएल। अब यो यिनीहरू अब त्यस्तो बोनस दिने खालको कम्पनी छैन कि सर्टमा अलिकति खेल्ने खालको कम्पनीहरू हो। त्यही भएर चाहिँ तपाईँले त्यस्तो लङ टर्ममा छैन। यो जिबिएलमा चाहिँ अहिले राम्रो मुभमेन्ट छैन। तपाईँले यो यसमा अहिले पर्खेकै ठिक होला, अलिक पछि बरु गर्दा ठिक हुन्छ। जस्तो यहाँबाट बढ्यो, त्यसपछि यहाँबाट नि कोसिस गर्यो सकेन, अनि यहाँ कोसिस गर्यो सकेन, यहाँबाट तलको त ब्रेक गर्यो, यो माथिको हाई पोइन्ट ब्रेक गर्न सकेन यहाँबाट पनि। त्यसपछि कन्टिन्यू यो अहिले डाउन ट्रेन्ड जस्तै छ होइन। सो त्यसले गर्दाखेरि त्यति अहिले यसलाई ठिक छैन है, यसमा इन्ट्री गर्नु। सप्लाई राम्रै छ, यसमा स्टिल सप्लाई कन्टिन्यू छ। सो एमइएललाई तपाईँले केही समयको लागि विचार गर्न सक्नुहुन्छ। जिबिएल चाहिँ अहिले अलिक नहोला। अप्पर भन्नुभएको छ, अप्पर तामाकोसी। अब अप्पर थुप्रै छ यहाँ होइन, अप्पर अहेवा, अप्पर लाहोरे भन्ने छ होइन। अप्पर तामाकोसी पनि जान सक्छ, यो धेरै समयदेखि नबढेकै हाइरो हो। अब त्यसपछि यसले यो ब्रेकआउट गर्यो 280को रेन्जलाई, अनि फेरि करेक्सन आएर सपोर्ट त्यही 280को सपोर्ट लिइराखेको छ। अब यसमा पनि तपाईँको 200 300सम्म यो पनि जान सक्छ, अथवा अब खेलाडीहरू पस्यो भने त्योभन्दा माथि पनि जान सक्छ है। अप्पर पनि छ भने होल्ड गर्नुहोस्, अब तल सस्तोतिर बाई गर्नुभएको छ भने होइन। सो अब रिसेन्ट टाइममा इन्ट्री गर्नुभएको छ भने अब यो 180लाई स्टप लस मानेर बस्दा पनि हुन्छ होइन। तलतिर आउँछ र एकुमुलेट गर्छु भन्नुहुन्छ भने त्यो गर्दा पनि हुन्छ। अप्परलाई तपाईँले होल्ड गर्न सक्नुहुन्छ छ भने अहिले यो नबढेकै स्टकहरू मध्येमा नै पर्छ। त्यसले गर्दाखेरि अब 200 300सम्म जान सक्छ भन्ने मेरो विचार हो है।
एकेजेसिएलको के हुन्छ, माथि जान्छ कि अब तल झर्छ, बेच्ने बेला आएको हो भन्नुभएको छ है। एकेजेसिएलमा अब बिस्तारै बिस्तारै बेच्ने बेला आउन चाहिँ खोजेको हो। तपाईँलाई अब कतिको तपाईँको प्रफिटको टार्गेट के छ होइन, त्यो अनुसार हुन्छ कुरा। अब तपाईँको 180तिर किन्नुभएको छ भने त अब तपाईँलाई राम्रै प्रफिट छ होइन। यहाँ माथिसम्म त हेर्ने हो भने यतातिर त होइन 70, 80, 90, 90%सम्मको प्रफिट भनेको त नराम्रो होइन। अब यो एउटा ह्यामर क्यान्डल जस्तो बनेको छ, अस्ति पनि यहाँ बन्यो, यसपछि पनि यहाँ बनेको छ होइन। यसले अलिकति करेक्सन हुने सङ्केत चाहिँ गर्छ। अब आउने दिनको बजारमा तपाईँ एकदमै प्रपर तयारी भएर बस्नु पर्यो होइन। जस्तो यहाँको रेड क्यान्डलले जस्तै यसले पनि झुकाइदियो भने माथि जान सक्छ होइन। अब यो एम भनौँ न, यो ह्यामर क्यान्डलले काम गर्यो भने तल आउन सक्ने हुनाले तपाईँ दुइटैको लागि बेच्न र होल्ड गर्न दुइटै कुराको लागि तपाईँ तयार रहनुहोस्। अथवा तपाईँलाई राम्रो प्रफिट छ भने के भयो त होइन, बेचे पनि भयो होइन। अब जेबिएलबी भन्नुभएको छ। जेबिएलबी जीवन विकास, जीवन विकासलाई तलतिर आउन खोजिराखेको छ। अब यसको सपोर्ट चाहिँ यो 1300 आसपास हो होइन। अब यो 1300मा पनि रोकिएन भने 1220तिर आउन सक्छ जेबिएलबी। तर अब तपाईँले होल्ड गर्दा पनि ठिकै नै हुन्छ होला जेबिएलबी भन्छु म चाहिँ। हुन त अब यो 1000तिर आएको हो, तर अब जेबिएलबी पनि अबको दिनहरूमा अलिकति बढ्ने खालको नै स्टक हो यो। अब लङ टर्मको रूपमा सोच्दा पनि हुने खालको स्टक हो यो है। 1500 2000सम्म चाहिँ अब यसले पनि पुग्छ भन्ने मलाई चाहिँ लाग्छ। अब यो बिचमा सेलिङ प्रेसरहरू आउँछ के हुन्छ होइन, त्यसले गर्दाखेरि डर चाहिँ हुन्छ। अब तपाईँहरूले अलिकति त्यही भएर मैले के भन्छु भने तपाईँहरूले बाई गर्ने, स्टप लस गर्ने रणनीतिहरू चाहिँ तपाईँहरू आफूले पनि हल्का फुल्का अध्ययन गर्नुपर्छ। अब यो 1300 भनौँ न, यो 1300मा यो यदि रोकिएन भने अलिकति तल आउन सक्छ 1380। राम्रो सपोर्ट भनेको 1380 हो होइन। 1380मा रोकिएन भने चाहिँ आउन सक्छ 1228सम्म। तर त्यति अति हाल्नुपर्ने खालको कम्पनी चाहिँ होइन भन्छु म यो जीवन विकास लघुवित्त चाहिँ। तपाईँले लङ टर्ममा राख्नुभयो भने आज अब वार्षिक रूपमा 15-20% बोनस पनि दिने खालकै कम्पनी हो यो। यताबाट पनि तपाईँलाई रिकभर हुन्छ, यता क्यापिटल गेनबाट पनि भनौँ न आउने बुलसम्म तपाईँले होल्ड गर्नुभयो अथवा चाहिँ जहिलेसम्म बढ्छ, जब बढ्छ होइन, भनौँ न 1500 2000सम्म जान्छ भने त्यो बेला निस्किँदा पनि हुन्छ भन्छु म। बाँकी त तपाईँको आफ्नो चोइस भयो है। जिएचएलको टार्गेट भन्नुभएको छ। ए सरी, के भयो? यो तपाईँहरू अब चार्ट एनालाइसिस सिक्न चाहनुहुन्छ भने यो नेप्सेले तपाईँहरूलाई, यो नेप्से अल्फाले फ्रीमै पनि चार्ट एभाइलेबल गराउँछ। यो तपाईँहरू यसो खेल्न सिक्न सक्नुहुन्छ है। धेरैजसो फिचर यसमै छ होइन, अलिअलि एक दुईवटा नहोला, नत्र बाँकी सबै यसमा फ्रीमै पनि छ। जिएचएलको टार्गेट है, जिएचएलको टार्गेट फर्स्ट टार्गेट तपाईँले 370लाई मान्न सक्नुहुन्छ। त्यसलाई ब्रेकआउट गर्यो भने 300 होइन 270लाई मान्न सक्नुहुन्छ। त्यसलाई ब्रेकआउट गर्यो भने 280देखि 90, नेक्स्ट टार्गेट 300 हैन। यो पहिला पनि माथि गएर करेक्सनमा आएको भएर 300 पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ, सम्भावना चाहिँ देखाएको छ। त्यति धेरै नबढिसकेको स्टक मध्येमा नै यो पनि पर्छ पर्न चाहिँ, तर अब नबढेको भन्दैमा सबै बढ्छ भन्ने हुँदैन। तपाईँले 270 देखि 300लाई आफ्नो टार्गेट राख्नुहोस् न जिएचएलमा है। एसपिडिएल बाई गर्दा ठिक छ कि छैन, कतिमा बाई गर्दा ठिक होला? एसपिडिएल Synergy power, Synergy power अब बढ्न त बढेकै कम्पनीमै पर्छ है। अब यो ट्रेन्ड लाइनबाट हेर्ने हो भने यहाँबाट नै अब हायर हाई चाहिँ बनाएरै गएको छ छुन चाहिँ है। तर स्टप लस चाहिँ तपाईँले यसमा स्ट्रङली लाउनै पर्छ भन्छु म है। यसरी छ होइन। यदि 390 भन्दा मुनि आउँछ भने चाहिँ यसमा अलिकति सोच्नै पर्ने हुन्छ। 370तिर आउन सक्छ, त्योभन्दा पनि मुनि आयो भने त अब उसले तलै पो आउन सक्ला। तर यो कन्टिन्युली हायर हाई बनाइराखेको भएर सम्भावना नभएको चाहिँ होइन, तर अलिकति रिस्क पनि उत्तिकै छ है यो हामीले हेर्ने हो भने। अब अहिले यो डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने पनि अलि एकुमुलेटले नै जितिराखेको छ, एमएसिडीले पनि अलि सेलिङ प्रेसर देला जस्तो छ। त्यही भएर मैले भनेको स्टप लस अलिक यो 200 390 अथवा चाहिँ अलिक ठिकै छ भन्ने लाग्छ भने 380सम्मलाई तपाईँले स्टप लस सोच्न सक्नुहुन्छ। नत्र भए इन्ट्री नगर्दा पनि भयो। अब मैले अरू भनेको छु नि, तिनीहरूमा यसो ट्राई गर्दा पनि भयो नि, भर्खर बढ्न थालेकोहरूमा। आरएफएलआई को बारेमा भन्नुभएको छ। आरएलएफ हो, आरएलएफ रिलायन्स फाइनेन्स यो सपोर्ट लेभल छ 450, 450 भन्दा मुनि अथवा 440 भन्दा मुनि आयो भने चाहिँ निस्किनु तपाईँको लागि बेटर हुन सक्छ, 400तिर आउन सक्छ। होइन, अब यहाँ सपोर्ट जोन चाहिँ बनाउन खोजेको छ, तर एमएसिडीले सेल दिइसकेको छ, हिस्टोग्रामबाट नि सेल छ भने डिस्ट्रिब्युट र एकुमुलेटबाट पनि डिस्ट्रिब्युटतिर छ। अब बाई गर्ने सोचमा हो भने अलि पर्खिनुहोस्। रिसेन्ट बाई गर्नु भएको छ भने यो 440लाई तपाईँले स्टप लस मान्नुहोस्। अब धेरै माथि नै बाई गर्नु भएको छ भने त अब अलिक लसमै हुनुहुन्छ होला है। त्यसरी चाहिँ तपाईँले सोच्दा हुन्छ। तथापि यसले अब यो 450 भन्दा मुनि चाहिँ नआउला कि भन्ने एउटा अपेक्षा चाहिँ गर्न सकिन्छ। यो बिचमा साइडवेज बन्छ भने पनि ठिकै छ, त्यसलाई माथि ब्रेकआउट गरेर जान सक्छ होइन। स्टप लस चाहिँ तपाईँको 440 आसपासलाई तपाईँले स्टप लस मानेर बस्दा ठिक होला है। बाई गर्ने सोचमा हो भने चाहिँ अलिक पर्खिनुहोस् है। रिसेन्ट इन्ट्री गर्नु भएको छ भने स्टप लस गर्ने, अलि माथि नै अब स्टप लस गर्नु भएको छ भने त अब 500तिर इन्ट्री गर्नु भएको छ भने अहिले कति छ होइन, 460 आसपास छ भनेपछि तपाईँलाई अब अलिकति लस त 50 रुपियाँ जति त भइ नै सक्यो है। अब त्यत्रो समयमा त्यत्रो लस्ट हुनुभन्दा बरु योभन्दा तल आयो भने अलि होल्ड गरेर भनौँ न एकुमुलेट गरेर फेरि यही 400, 450तिर फाल्न सकियो भने तपाईँको लस रिकभर हुन्छ। अर्को चाहिँ सिन्धु 845को बाई।
सिन्धु 845 को बाई। सिन्धु विकास ब्याङ्क अलरेडी 1200-1400 पुगेर तल आइसकेको भएको हुनाले धेरै नै यो कम्पनीमा सतर्क चाहिँ हुनुपर्छ है। 850 भन्दा मुनि आउँछ भने चाहिँ स्टप लस गर्नु धेरै फाइदा, धेरै ऊ हुन सक्छ है तपाईँको लागि। 850 अथवा 850 त होइन, 850 मुनि त आइ नै सक्यो। 700 800 भन्दा मुनि आयो भने होइन, अथवा चाहिँ 780 भन्दा मुनि आयो भने त्यो गर्दाखेरि पनि तपाईँलाई ठुलै लस छ। बरु यहीँ माथितिरै अब 800तिर नै तपाईँले स्टप लसतिर ध्यान दिनुभयो भने राम्रो हुनसक्छ। अब यसरी यो बढेको स्टक बाई गर्ने होइन भनेर मैले बारम्बार भनिराखेको छु। हुन त यो करेक्सनको टाइममा बाई गर्नुभएको होला, तर फेरि योभन्दा अगाडि यसको बढिसकेको छ कि छैन भन्ने पनि हामीले हेर्नुपर्छ क्या। पहिला अब 1400 पुग्यो भन्दैमा अब 1400 नै पुग्छ भन्ने छैन, तर अब ब्रेकआउट चाहिँ दिएको छ यसले 790कोलाई होइन, 790 अथवा 800 नै भनौँ न, 800लाई ब्रेकआउट चाहिँ दिएर अहिले करेक्सन यही 800को एरियालाई सपोर्ट बनाउन खोजेको हुनाले केही आश चाहिँ छ। यदि योभन्दा माथि हुन्छ भने, जान्छ भने तपाईँले जुन बेला प्रफिट राम्रो हुन्छ त्यो बेला निस्किने। योभन्दा मुनि आउँछ भने 813 अथवा 800 भन्दा मुनि आउँछ भने स्टप लस गर्नुले जित्छ होला। माइखोला र सगरमाथाको राइट सेयर कहिले आउँछ? अब यिनीहरूको घोषणा भएको हो, अब टाइम लाग्छ है आउन चाहिँ, तपाईँको 5-6 महिनासम्म, त्योभन्दा बढी पनि जान सक्छ। एमकेजिसी मलुङ खोलाको, मलुङ खोलाले बिस्तारै ब्रेकआउट गर्दै जाँदैछ। हुन त अब यसमा अलिकति हेर्ने हो भने डिस्ट्रिब्युटबाट हेर्ने हो भने अब डिस्ट्रिब्युसन चाहिँ छ, तथापि अब यो यसले 625लाई सपोर्ट बनाएर माथि जान खोजेको छ। होल्ड गर्नु न एमकेजेसीलाई है। केबिएल एसबिएल बाई गर्दा के होला? अब यो केबिएल एसबिएल हरू तपाईँले के को लागि बाई गर्ने होइन? अब अहिले भनौँ न 400 रुपियाँ छ, के अरे 140 50 200मा चलिराखेको छ। अब त्यसलाई 300 पुग्यो भने बेच्छु भन्ने हिसाबले हो भने अब खासै फरक पनि पर्दैन। बोनस खान्छु, लङ टर्म इन्भेस्ट गर्छु भन्नुहुन्छ भने त्यसको लागि चाहिँ यिनीहरूमा बोनस त्यति छैन है। स्टप लसभन्दा बढी मूल्य घटेछ, पहिले नै जानकारी दिनुभए अझै राम्रो हुन्थ्यो भन्नुभएको छ। अब यो कस्तो हो भने अब त्यही त, अब मैले अब इन्फर्मेसन्स दिएको हुन्छु तपाईँहरूलाई। अब मैले भिडियो अपलोड गरेको बेलामा तपाईँहरू पनि अपडेट हुनुहुन्न होला। फेरि कतिपय भिडियोहरू मैले भ्याइराखेको हुँदिनँ क्या, होइन, भ्याइराखेको हुँदिनँ। जस्तो कहिले डेली तपाईँहरूको क्वेसन्सको रिप्लाई दिएको हुन्छु, कहिले अब भ्याइँदैन अनि छुट्छ। अनि त्यो भएपछि त्यही कारणले गर्दा नै मैले के भनेको भने तपाईँहरू अलिकति आफूले पनि सामान्य सामान्य जस्तो अब यो एमएसिडीहरू, यो क्यान्डलहरू, यो ब्रेकआउटहरू भनौँ, डिस्ट्रिब्युट एकुमुलेटहरू भन्ने त सामान्य जसले पनि बुझ्छ क्या। त्यति मात्रै तपाईँले हेर्न जान्नुभयो भने पनि स्टक मार्केटमा ए भन्छ नि मान्छेले, तपाईँको चाहिँ ए डाउ थ्योरी भन्छ, के थ्योरी भन्छ, के भन्छ होइन, तिनीहरू आवश्यक छैन। आवश्यकता त हो, तर सामान्य अब घट्छ, अब बढ्छ, अब यतिकोमा बेच्ने बेला भयो भन्ने त यिनीहरूले पनि सामान्य थाहा दिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मैले यति सामान्य कुराहरू चाहिँ सिक्नुभयो भने अझ ठिक हुन्छ भन्छु मैले है। Thank you so much.